नफुटोस् भनेर मध्यमार्गी धार अपनाए डाक्टर शेखर कोइराला। विवाद छाडेर चुनावी मैदानमा एक ढिक्का हुन नेपाली काङ्ग्रेसलाई शेखर कोइरालाको आग्रह। शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज खरखडाई खुल्ला। हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपामा प्रवेश गरेको भनेका नेता आज फेरि केपी ओलीको साथमा। विध्वंस मचाउनेलाई कारबाहीको दायरामा ल्याएर छाडिन्छ केपी ओली। काङ्ग्रेस नफुटोस् भनेर म मध्यमार्गी धारमा आएको हुँ, शेखर कोइरालाको जिक्र। चितवन 3मा दुई चर्चित नेत्री आम्ने सामने। दाङमा खोजिँदै मानव इतिहास भेटियो यस्तो उम्मेद्वारको भाइरल मोह, सचेत मतदाताले रुचाउलान् त चटक। बैतडीमा ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु, 3 जना घाइते। सभापति थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्ने नेपाली काङ्ग्रेसको तयारी। आयोगले फागुनको पहिलो हप्ताभित्र सबै स्थानमा मतपत्र पुर्याइसक्ने। रवि लामिछाने विरुद्धको मुद्दा आज हेर्न नमिल्नेमा रुकुम पश्चिममा नेकपा र प्रलोपाको टक्करबीच जित्ने दाउमा गगनका विश्वासपात्र राजु। जेनजी आन्दोलनको नाममा आपराधिक गतिविधिमा संलग्न व्यक्तिलाई कारबाहीको दायरामा ल्याइने केपी शर्मा ओलीको जिकिर। स्वतन्त्र उम्मेद्वार नयाँ अनुहार र विद्रोहीको लहर। काङ्ग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित नयाँ कार्यसमिति भोलि केन्द्रीय कार्यालय सानेपामा जाने। आलेख आमाहरूको निर्वाचन प्रहरी बन्ने रहर। निर्वाचनका लागि पूर्ण तयारीमा छ एमाले, शेरबहादुर तामाङको जिकिर। बालेनको म्याराथन दौड, चुनावी दौड कहाँ कहाँ पुग्नेछन् बालेन? आज मात्रै 3 जिल्लामा पुगे बालेन, अहिले कहाँ छन् त? यसको पुरा जानकारी। 24 घण्टामै रासपा छाडेर एमालेमै फर्किए एक नेता। झापा क्षेत्र नम्बर 5 मा सबैभन्दा बढी मतदाता। विद्युतको जागिर छोडेर राउतसँग भिड्दै चौधरी। पार्टी नफुटोस् भनेर मध्यमार्गी धार अपनाए डाक्टर शेखर कोइराला। विशेष महाधिवेशनपछि काङ्ग्रेस एक ढिक्का बनेको छ, डाक्टर कोइरालाको भनाई। फागुनको पहिलो हप्तादेखि सबै स्थानमा मतपत्र पुगिसक्ने जिकिर। मोरङ 3मा सुनिल शर्माको घर दैलो अभियान सुरु। सर्लाहीमा 7 किलो गाँजासहित 2 जना पक्राउ। पूर्वी जिल्लामा बालेनको चुनावी दौडधुप, कहाँ कहाँ पुगे त बालेन? यसको पुरा जानकारी। ऊर्जाशील पार्टीका यी 3 नेता उम्मेद्वार। सर्लाहीमा मोटरसाइकलको सिट मुनि लुकाएको गाँजा बरामद। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन पूर्वी जिल्लामा चुनावी दौडधुपमा रहेका छन्। बिहिबार माघ 8 गते बिहान झापाबाट इलाम पुगेर बालेनले आफ्ना पार्टीका उम्मेद्वारसँग छलफल र कार्यकर्तासँग भेटघाट गरेका छन्। राजसपाले इलाम क्षेत्र नम्बर 1 मा विमल गदाल र 2 मा गोकुल बहादुर राई चुनावी मैदानमा उतारेको छ। वरिष्ठ नेता बालेनले मतदाता समर्थकसँग भेटघाट, उनीहरूसँग समस्या सुन्ने काम गरिरहनु भएको छ। सोही क्रममा आज इलाम पुगेका थियौँ। अब ताप्लेजुङ पाथिभरा हुँदै धनकुटा पुग्ने कार्यक्रम छ। बालेनले सल्लाहकार कुमार व्यञ्जनकारले हामीसँग बताएका छन्। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको निम्ति बालेन झापा 5बाट उम्मेद्वार बनेका छन्। सोही क्षेत्रबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतका उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। पूर्वका अरू जिल्लामा भेटघाट सकाएर बालेन पुनः झापा पुग्नेछन्। झापामा केही दिन बिताएर उनी काठमाडौँ फर्किने बालेन टिमले जानकारी दिएको छ। नेपाली काङ्ग्रेसका नेता तथा मोरङ क्षेत्र नम्बर 6 बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेका डाक्टर शेखर कोइरालाले विशेष महाधिवेशनपछि नेपाली काङ्ग्रेस एकताबद्ध भएर अगाडि बढिरहेको बताउनु भएको छ। बिहिबार सुन्दर चौराहा मोरङ क्षेत्र नम्बर 6 का पार्टी कार्यकर्तासँग आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै डाक्टर कोइरालाले महाधिवेशनको समय आफू मध्यमार्गी भूमिकामा रहेको स्पष्ट पार्नुभयो। उहाँका अनुसार पार्टीभित्र मतभेद रहे पनि अधिवेशनपछि सबै पक्ष एक ठाउँमा आएको बताउनु भएको छ। मिलाउने भूमिकामा बस्ने मान्छेलाई गाह्रो हुन्छ, त्यो बेला न यो पक्षले सुन्छ न त्यो पक्षले। नोमिनेसनपछि अधिवेशन गर्ने कुरा प्रस्ताव राखेको थिएँ तर रोक्न सकिन, उहाँले भन्नुभयो। अधिवेशन सकिएपछि पनि पार्टी एक ढिक्का बनेको बताउनु भएको छ। डाक्टर कोइरालाले पछिल्लो समय देखिएको जेनजी आन्दोलनले समाजमा चेतना बढाएको उल्लेख गर्दै यसले उठाएका मुद्दा आफूले विगतदेखि नै उठाउँदै आएको बताउनु भएको छ। यद्यपि देशको आर्थिक अवस्था भने करिब 50 वर्ष पछाडि धकेलिएको उहाँको भनाइरहेको छ। उहाँले सबै तहका काङ्ग्रेस कार्यकर्ता र नेताहरूलाई निर्वाचनमा एकताबद्ध भएर होमिन निर्देशन दिनुभएको छ। एकताबद्ध प्रयासबाट मात्रै पार्टीलाई मजबुत बनाउन सकिने र मुलुकलाई सही दिशामा लैजान सकिने उहाँले उल्लेख गर्नुभएको छ।
त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनको नाममा आपराधिक गतिविधिहरूमा संलग्नलाई कारवाहीको दायरामा आउने बताएका छन्। बिहिबार झापाको दमक 8 स्थित नेपाली कम्युनिस्ट पार्टीका नेता गगन पुरीको आगजनी गरिएको घरमा अवलोकन गर्दै ओलीले अराजकताको आयु लामो नहुने भन्दै आपराधिक गतिविधिमा संलग्नलाई कारवाहीको दायरामा आउने बताएका छन्। जेनजीको नाममा भएको आन्दोलनको क्रममा आगजनी गरिएका घरमा सामान्य मर्मतपछि बस्दै आएका पुरीलाई आश्वस्त पार्दै अध्यक्ष ओलीले उजुरी निवेदन लगायतको प्रक्रिया अगाडि बढाउन सुझाव दिएका छन्। नेता पुरीले आफूले सबै प्रमाण सङ्कलन गरिसकेको र कानुनी उपचारको प्रक्रिया पनि अगाडि बढाएको बताए। आगजनी र तोडफोडको क्रममा भएको सम्पत्ति लुटिएको, घरायसी सामानहरू जलाइएको, घर पनि तोडफोड भएको पुरीले बताएका छन्। उता नेपाली काङ्ग्रेसले सभापति गगन थापालाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सार्ने भएको छ। पार्टीका प्रवक्ता देवराज चालिसेका अनुसार शुक्रबार दिउँसो 1 बजे पार्टी मुख्यालय सानेपामा केन्द्रीय कार्य समितिको बैठक बोलाइएको छ। बैठकले सभापति थापालाई भावी प्रधानमन्त्रीको रूपमा घोषणा गर्ने तयारी गरेको छ। पार्टीले भावी प्रधानमन्त्रीको घोषणा गरेपछि थापा आफ्नो चुनावी क्षेत्र सर्लाही 4मा जाने कार्यक्रम छ। फागुन 21 गते हुने चुनावका लागि सभापति थापाले वारेस मार्फत उम्मेदवारी दर्ता गराएका छन्। नयाँ केन्द्रीय कार्य समिति चयन भएपछि पहिलो पटक सानेपामा बैठक बस्न लागेको हो। यससँगै सभापति थापाले पहिलो र दोस्रो कार्य समितिको बैठक तथा प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वार छनौट गर्ने संसदीय बोर्डको बैठक होटलमै सञ्चालन गरेका थिए। काङ्ग्रेसको हालै सम्पन्न विशेष महाधिवेशनले शेरबहादुर देउवा नेतृत्वको कार्यसमिति विघटन गरी पुस 30 गते थापाको नेतृत्वमा नयाँ केन्द्रीय कार्यसमिति चयन भएको थियो। यस्तै साइबर ब्युरोले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता स्वागत नेपाललाई सोधपुछका लागि बोलाएको छ। ब्युरोको टोलीले आज उनलाई फोन सम्पर्क गरी कार्यालयमा बोलाएको छ। उनीमाथि केही विषयमा बुझ्नका लागि बोलाइएको प्रवक्ता एसपी दीपक राज अवस्थीले जानकारी दिए। गम्भीर विषय होइन, केही विषयमा बुझ्नका लागि उहाँलाई बोलाएको उनले भने। नेपाली केही समयमा नेपाली सेनाले स्थिति नियन्त्रणमा लिएर नागरिक सरकार बनाउनुपर्छ भनेर टिप्पणी गरेका थिए। उनी राप्रपाबाट झापा क्षेत्र नम्बर 2 बाट उम्मेद्वार छन्। राप्रपा प्रवक्ता मनकुमार श्रेष्ठले पार्टीको उम्मेद्वार स्वागत नेपाललाई साइबर ब्युरोले बोलाएकोमा विरोध जनाएका छन्। त्यही माघ 3 गते बिहान काङ्ग्रेस नेता गगन थापा र विश्वप्रकाश शर्मा देउवा निवासको बाहिर एउटा कफी हाउसमा थिए। काङ्ग्रेस विवादमा के गर्ने भन्ने कुराकानीमा छलफल गरिरहेका थिए, सल्लाह गर्दै थिए। उनीहरू देउवालाई भेट्नका लागि बाहिर पर्खिरहेका थिए। देउवाले पनि यी केटाहरू कराउँदै गर्छन् भन्ने जस्तो व्यवहार देखाएको उनीहरूले महसुस गरिरहेका थिए। विशेष महाधिवेशन सुरु भएपछि देउवाले उनीहरूलाई भेट्न मानिरहेका थिएनन्। उनीहरूले लामो समय कुरिरहे तैपनि उनीहरूलाई भेट्नका लागि खबर आएन। लामो समयपछि पनि खबर नआएपछि थापा र शर्मा दुवै जबरजस्ती देउवाको बैठक कोठामा प्रवेश गरे। अरू नेताहरूसँग देउवा छलफल गरिरहेका थिए। दुवै नेताहरू जबरजस्ती भित्र प्रवेश गरेपछि सबै नेताहरू एकछिन सर्नाटा छायो। भित्र प्रवेश गरे लगत्तै गगन थापाले सभापतिज्यू मात्र के भनेका थिए। देउवाले दुई हात जोड्दै धन्यवाद धन्यवाद भन्दै बिदा गर्न खोजे। त्यो थाहा पाएका थापा र शर्मा त्यसपछि त्यहीँबाट बाहिर आएपछि थापाले आफू निकटकालाई यो घटना सुनाए। माघ 4 गते बिहानसम्म गगन विश्वप्रकाशहरूले केही गर्दैनन् भन्दै जमिनदारी पाराले देउवा बसेको थापा र शर्माको अनुभव छ। तर समयले कोल्टे फेर्यो। विशेष महाधिवेशनको मान्यता पायो। देउवा पक्ष घरको न घाटको भन्ने अवस्था सृजना भयो। नेपाली काङ्ग्रेसको विधान महाधिवेशनलाई निर्वाचन आयोगले मान्यता दिएकोमा देउवा पक्षले त्यसको खारेजीको माग गर्दै माघ 4 मा सर्वोच्चमा रिट दायर गरेको थियो। तर समयले काङ्ग्रेसलाई एक ठाउँमा आउनुको विकल्प दिएन। देउवा पक्षलाई नयाँ पार्टी खोल्ने समय समेत दिए थिएन, किनकि उम्मेदवारी दर्ता गर्ने सामान्य थियो। तर माघ 5 गते साँझ विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिलाई अदावधि गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध काङ्ग्रेसको शेरबहादुर देउवा पक्ष अदालतमा दायर गरेको रिट फिर्ता लिन सहमत भएको थियो। त्यसै गरी प्रत्यक्षमा उम्मेदवारी दिँदा सन्तुलन मिलाउने पनि सहमति भएको थियो। तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले रिट दायर गरेका थिए। निर्वाचन आयोगको निर्णय नेपालको संविधानको कानुन विपरीत भएको भन्दै त्यस विरुद्ध देउवा पक्षले कानुनी उपचार र सडक सङ्घर्ष गर्ने उद्घोष गरेको थियो। खड्काले नवनिर्वाचित कार्य समितिलाई अवैधानिक भन्दै आफैले अदालतमा मुद्दा दायर गरेको नैतिकताको आधारमा चुनाव नलड्ने निर्णय लिएका छन्। गएको मंगलबार मुद्दा पेशीमा चढ्नु अघि नै फिर्ता लिने सहमति भएको थियो। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीलाई झट्का लागेको छ। उक्त दलका 3 जना केन्द्रीय सदस्यले पार्टी छाडेको घोषणा गरेका छन्। पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएको जानकारी उनीहरूले बुधबार दिएका छन्। कुलमानको साथ छाड्नेहरूमा पहिचानवादी नेता डेकेन्द्र सिंह थेगिम, ज्ञानबहादुर गुरुङ र अमर इजम छन्। थेगिम उज्यालो नेपाल पार्टीका समानुपातिक उम्मेद्वार पनि रहेका छन्। विज्ञप्तिमा पार्टीभित्र आन्तरिक लोकतन्त्र कमजोर रहेको, विचार विधि र सक्रिय प्रक्रिया स्पष्ट नभएको तथा पहिचानवादी सम्बन्धी एजेन्डा लिखित रूपमा नआएको उल्लेख गर्दै पार्टी परित्यागपछि आफूहरू स्वतन्त्र रहेको संयुक्त पहिचानवादी मोर्चाका सशक्त बनाउने उनीहरूले बताएका छन्।
कुलमानले पार्टी गठन गर्नु अघि डेकेन्द्र सिंह थेगिम प्रदेश नम्बर 1 मा पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिमा संयोजक थिए। ज्ञान बहादुर अमर नागरिक उन्मुक्ति पार्टीमा सक्रिय थिए। उनीहरू लामो समयदेखि अरुण पूर्वका 9 जिल्लालाई लिम्बुवान बनाउनु पर्ने माग सहित आन्दोलनमा रहेका छन्। डेकेन्द्र सिंह थेगिम नाम उज्यालो नेपालको पार्टीको आदिवासी जनजाति क्लस्टरतर्फ तेस्रो नम्बरको समानुपातिक उम्मेद्वार सूचीमा समावेश थियो। पार्टी परित्याग बारे जानकारी दिँदै उनले पहिचान, धर्मनिरपेक्षता, नो कोशी नो केबलकार जस्ता मुद्दामा पार्टी स्पष्ट हुन नसकेको गुनासो गरे। यसले यस्ता मुद्दा उठाउने उम्मेद्वारलाई आगामी चुनावमा सहयोग गर्ने बताएका छन्। थेगिम इलाम 2 मा 2081 भएको उपचुनावमा स्वतन्त्र उम्मेद्वार बनेका थिए। त्यति बेला मुडा चुनाव चिन्ह लिएर उनलाई हाल श्रम संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङले सहयोग गरेका थिए। उनी त्यति बेला दोस्रो हुँदा नेकपा एमालेका सुवाङ नेङमाङ विजयी भएका थिए। जिल्लाका 5वटा निर्वाचन क्षेत्रमध्ये सबैभन्दा बढी मतदाता रहेको क्षेत्र नम्बर 5 मा रहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। कार्यालयका अनुसार प्रमुख तुलसी नेपालका अनुसार यसपटक थपिएका 50,000 जति नयाँ मतदाता सहित जिल्लाका 7,13,537 मतदाता रहेका छन्। उहाँले क्षेत्र नम्बर 5 मा मात्र 81,081 पुरुष र 82,296 र अन्य गरी 1,63,379 मतदाता रहेको जानकारी दिनुभयो। यस क्षेत्रमा 61वटा मतदान स्थल र 185वटा मतदान केन्द्र रहेका छन्। क्षेत्र नम्बर 4 मा 66,283 पुरुष, 64,228 महिला र अन्य एक सहित 1,30,712 मतदाता रहेका छन् भने 63वटा मतदान स्थल र 156वटा मतदान केन्द्र रहेको उहाँले जानकारी गराउनुभयो। क्षेत्र नम्बर 3 मा 71,174 पुरुष, 59,683 महिला सहित 1,10,000 रहेका छन्। त्यस्तै मतदान स्थल 164 र मतदान केन्द्र 67वटा रहेको जनाइएको छ। क्षेत्र नम्बर 2 मा 73,950 पुरुष र 73,576 महिला रहेका छन्। 5 सहित 1,47,522 मतदाता रहेका छन्। यहाँ 49वटा मतदान स्थल र 165वटा मतदान केन्द्र रहेको कार्यालयले जनाएको छ। यसैगरी झापा क्षेत्र नम्बर 1 मा 65,858 पुरुष, 65,209 महिला सहित 43वटा मतदान स्थल र 145 मतदान केन्द्र रहेको कार्यालय प्रमुख नेपालले जानकारी दिनुभएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र काठमाडौँका पूर्व मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाह अहिले झापा क्षेत्र नम्बर 5बाट चुनावी मैदानमा रहेका छन्। अहिले झापा क्षेत्र नम्बर 5 चुनावी मैदानको इपिसेन्टर नै बनेको अवस्था देखिएको छ। उता नेकपा एमाले निकट युवा संघ दमक सचिव कमल प्रसाद गैरे पुनः पार्टीमा फर्किएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाह झापा 5 मा उम्मेद्वार बनेपछि प्रभावित भएर गैरेले एमाले त्यागेको बताएका थिए। तर बिहिबार सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफू एमालेमै रहेको बताएका छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको तस्बिर पनि फेसबुकमा राखेका छन्। म कमल प्रसाद गैरे विद्यार्थी जीवनकालदेखि नै नेकपा एमालेको जनसङ्गठन सचिव हुँदै राष्ट्रिय युवा संघ नेपाल दमक नगर कमिटिको सदस्य सचिवको भूमिका निर्वाह गरी पार्टी सङ्गठित सदस्य रहेर विगत लामो समयदेखि पार्टीको विभिन्न गतिविधिमा इमान्दारीपूर्वक संलग्न हुँदै आएको छु। हिजो केही व्यक्तिहरूको दबाव र प्रभावमा परी सामाजिक सञ्जाल मार्फत पार्टी छोडेको भनेर लेखे तापनि मैले गहिरो सोच, अध्ययन र विश्लेषण गर्दा नेकपा एमाले मात्रै राष्ट्र र जनताको आशा र भरोसाको केन्द्र रहेको हिजो गरेको गल्तीलाई सच्चाइ समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा बोकेको पार्टीमा नै हिजो पनि यही थिएँ, आज पनि यही छु र भोलि पनि यही रहनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु उनले लेखेका छन्। दमक तथा झापा क्षेत्र नम्बर 5 हुँदै समग्र राष्ट्रको विकासका लागि केपी ओली नै आवश्यकता भएको समेत उनले बताएका छन्। केपी ओलीलाई जिताउनका लागि म यथावत रूपमा यही पार्टी सङ्गठनमा रही भूमिका अभियानलाई पुनः संकल्प गर्ने सहित प्रतिबद्धता रहेको सम्पूर्णमा जानकारी गराउन चाहन्छु उनले लेखेका छन्। रातभरिमा के भयो भन्ने खालका कमेन्टहरू उनको पोस्टमा आएका छन्।